तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाउँमा एकचोटि शिरभन्दा माथि लगेर हाम्रो जीवन दिने परमेश्वरलाई जोरदारले तालीले सम्मान गर्नुहोला। र यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक जुन तपाईँ हामीलाई उज्यालोको ज्योति छर्दै सत्यको मार्ग देखाउनुहुने आदरणीय प्रकाश सर, प्रमुख उपप्रमुख सुशीला म्यामको होल परिवारलाई सिउन उर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगुवाको दायाँ बायाँ बसेर सत्य ईश्वरको महिमा सच्चाइमा छ भनेर अगाडि बढिरहनुहुने यसै केन्द्रीय लिडर सरजी म्यामजीहरू लगायत यसै गरी विभिन्न शाखा शाखाबाट शाखा प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरू लगायत र म्युजिसियन सरजी म्यामजीहरू र क्यामेराम्यान सरजीहरूमा र टाढा टाढाबाट परमेश्वर पिताको महिमा गर्नको निमित्त अगाडि बढिरहनुहुने परमेश्वर पिताको आशिष सन्तानहरूमा एकमुष्ट म सिन्धुली कालीमाटीको शाखातर्फबाट र म खिमबहादुर खपाङको तर्फबाट स्वीकार्नुहोस् उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर महान हुनुहुन्छ। आज ईश्वरले मलाई यो ठाउँमा यो केन्द्रीय कार्यालयमा गवाई प्लस शिक्षा भन्नको निमित्त जसरी अगुवाई गर्नुभयो, आज म त्योभन्दा खुसी त के नै छ र। ईश्वर महान हुनुहुन्छ। आज ईश्वरको योजना अनुसार यो गवाई शिक्षा भन्न पाउँदा मलाई एकदम खुसी लागिरहेको छु। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। र म हिजोको दिनमा दुःखमा थियौँ, रोगमा थियौँ, शोकमा थियौँ, हरेक समस्यामा थियौँ र त्यो समस्या र दलदललाई एकातिर फ्याँकेर ईश्वरमा आऊ भनेर मलाई सुसमाचार दिने मेरो धर्मपत्नी गीता म्यामलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई पहिलो पटक जो बाबुको कारणले म सच्चाइ हिँडेको हो र त्यो सच्चाइ हिँडिसकेपछि मलाई जब पहिलोचोटि ग्रहण चङ्गाई गर्नुहुने थलनामिसको होल परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सत्य ईश्वरको महिमा सच्चाइ छ, अझ हामी उत्साहित हुनुपर्छ, पोखरामा पनि गएर हामीले उत्साहित भएर काम गर्नुपर्छ है सर भनेर उत्साहित गरिरहनुहुने मेरो अगुवा हिरा म्याम, तुलबहादुर बुवा, विमल आमा र सीताराम सरको होल परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा म दुःख थिएँ, त्यो दुःखको कुरा ईश्वरले सम्झिनुभयो र ईश्वरको वचन वचनमा भन्नुभएको छ कि तिमी तुच्छ संसारले ठहरेका छौ, तिमीलाई म तिमीले उच्च ठाउँमा राख्छु भनेर ईश्वरले भन्नुभएको थियो। आज त्यो गवाई मेरो लागि मेरो जीवनमा प्रकट भएको छ। हिजोको दिनमा म संसारीमा हुँदाखेरि मेरो घर परिवारलाई एक पाथी अन्नसम्म नपत्याउने म एउटा व्यक्ति थिएँ। एकातिर त्यो मनमा अशान्ति थियो, गरिबी थियो, दुष्ट शैतानले त्यही माथि च्यापेको थियो। आज त्यो दलदलबाट म एउटा सुनको मुकुट भन्दा पनि राम्रो, हिराको भन्दा ठुलो मुकुट लिएर जन्मेको व्यक्ति हो। त्यसैले त्यति मात्र नभएर मलाई गरिबीको, नेपाल सरकारले अति गरिबीको कार्ड पनि मलाई दिएको थियो। त्यो गरिबीको कार्ड पनि दिएको थियो। आज गरिबीको कार्ड होइन, मेरो पिताले मलाई धनीको कार्ड दिनुभयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। त्यसैले ईश्वरले भन्नुभएको थियो, बोझमा दबिएकोहरू, रोगमा दबिएकोहरू आज मेरो चौतारीमा बिसाऊ र तिमीले महिमा पाऊ भन्नुभएको थियो। आज जीवनमा, मेरो जीवनमा पनि त्यो प्रकट भएको छ। त्यति मात्र नभएर म गरिबीको चपेटीमा परिरहँदाखेरि मैले अधिया बटिया खाएको थियो अर्काको जग्गा। अनि धेरैजनाले भन्नुभएको थियो, अधिया बटिया त खायो नि तिमीले, आखिरी घर छोडेर अर्काको जग्गा जमिन छोडेर जानुपर्छ।
अब तिमीले के गर्नु र भन्नेहरू धेरै थिए। आज जब म परमेश्वर पिताको राज्यमा पाइला टेकेँ, त्यो दिनबाट त्यो खाएर बसेको जग्गा पनि मैले त्यो जग्गा किनेर अधिया अर्काले अधिया बटिया दिन सक्ने योग्यको पिताले बनाउनु भयो। आज पिता महान हुनुहुन्छ। तिमीले उच्च सोच गर, ठुलो मन गर, बिउलाई तिमीले कहिले पनि कन्जुसाइ नगर रोप्नले भन्नुभएको थियो वचनमा। आज मेरो जीवनमा पनि त्यही वचन प्रहार भएको छ। त्यसैले आज हिजोको दिनमा संसारिक सर्टिफिकेट मैले लिएर हिँडेको थियो। सर्टिफिकेट लिएर हिँड्दा हिँड्दै पनि मैले एउटा स्कुलमा जागिर भेटाएको थियो। जागिर भेटाउँदाखेरि जब म्यामसँग मेरो बिहे भयो, बिहे भइसकेपछि जब त्यही स्कुलको प्र लगायत समाजले मलाई अब बिहे भयो इन्टरकास्ट यिनीहरूको, त्यति मात्र नभएर स्टाफ पनि बिहे गर्न मिल्छ र अब यिनीहरूले जुत्ताको माला लगाएर स्कुल घुमाउनुपर्छ भन्नेहरू धेरै आए। आज त्यो स्कुलको वरिपरि त्यसरी जुत्ताको माला लगाएर घुमाइदिन्छु भन्नेहरू पनि आज घुँडा टेकेर ईश्वरको महिमा गर्न योग्य ईश्वरले बनाउनु भएको छ। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। त्यति मात्र नभएर जब मेरो त्यो भएपछि मेरो जागिर गयो, त्यतिखेर अब मैले सच्चाइ चिनेको थिएन, जागिर गयो। अनि म्यामले मलाई भन्यो कि मेरो छँदैछ, तपाईँ किन चिन्ता मान्नुभएको, चिन्ता नगर्नुहोस्, चिन्ता पनि गर्नुहुन्छ र भन्नुहुन्थ्यो। त्यसपछि गएर जब मैले ईश्वर चिनिसके पछाडि जागिरको लागि भौतारी हिँड्दा हिँड्दै जब म अगुवा म्यामको मुखबाट भन्नुभएको थियो कि असम्भव कुरा त ईश्वरमा आए सबै कुरा सम्भव हुन्छ है मेरो सन्तान, तिमीले कुनै पनि भौतारेर हिँड्नुपर्ने छैन, ममा मन देऊ, मन दिने बित्तिकै तिम्रो काम प्रकट हुनेछ भनेर त्यो वचन मेरो लागि प्रहार भएको थियो। म यता यता महिमा गर्दै हिँडेँ, वचन सुन्दै हिँडेँ। त्यस पछाडि गएर आज परमेश्वर पिताले आज मावि तहको पचासौँ हजार तलब खान योग्य शिक्षक दिनुभयो। यसमा पनि पिताले धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। त्यति मात्र होइन, हिजोको दिनमा तुच्छ ठहरेकोले उच्च राख्छु भनेर फेरि मैले त्यही वचनले सम्झेँ, ईश्वर अझै तपाईँले के के पो दिनु छ, म तपाईँको काम गर्छु, म किन नगर्ने। हिजो म दलदलमा फँसेका थियौँ, बाबुले हस्पिटल लाँदा लाँदा नभएर म यो ठाउँमा आएका थियौँ। आज हजुरले जागिर दिनुभयो भने अब अरू थोक मलाई दिनुहुन त भनेर माग्दै गएँ, माग्दै गएँ। आज त्यही मागेको अनुसार ईश्वरले बुझ्नुभयो, 3.5 तलाको घर बनेपामा बनाउन सक्ने योग्य ईश्वरले दिनुभयो। आज त्यही घर भाडामा दिएर दिन सक्ने पनि पिताले बनाउनु भयो। त्यसैले आज परमेश्वर पिताले जुन वचन मेरो लागि दिनुभएको थियो, आज त्यो वचन मेरो जीवनमा सबै पुरा भएको छ। त्यसैले यो दसैँ तिहारको बिचमा बिदा थियो। यो बिदाको समयमा यो हालचालको यो मेरो गवाई हो। जब म सानो दुई चारवटा बाख्रा पनि पालेको छु, अनि त्यसपछि बाख्राले घाँस झार्न जाने बेलामा म लगभग 30 फिट रुखबाट तल खसेँ। खस्दा पनि आज ईश्वरले मलाई उठाउनु भयो। आज यो गवाई पाउनु रहेछ मैले, आज यस्तो उन्नति दिनु रहेछ मलाई ईश्वरले। आज यसमा पनि पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। आज ईश्वरले भन्नुभएको छ, मेरो सन्तान, तिमीले जस्तो परिस्थितिमा पनि मलाई ईश्वर भनेर तिम्रो जिन्दगी नै सुम्प, अन्य भाषा गर, प्रार्थना गर, सबै काम म प्रकट गर्नेछु। र धरतीको पल्लो छेउ पुग्दा पनि मलाई ईश्वर भन्न नछोड, म तिमीलाई उठाउने छु भनेर भन्नुभएको थियो। आज मलाई रोगमा, शोकमा, चिन्तामा सारा जिरो लेभलमा पुगेको व्यक्तिले आज मलाई करोडौँभन्दा माथि अरबौँ लेभलमा पुर्याउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म शिशुको नाउँमा। त्यसैले ईश्वर महान हुनुहुन्छ। अब म थोरै मेरो शाखाको गवाई भन्न चाहन्छु। र हामी दुवैजना शिक्षक थियौँ। शिक्षक हुँदाहुँदै पनि ईश्वरले त्यो ठाउँमा पनि महिमा दिनुभयो। र यहाँ आएर मैले विजय सर हजुरले भने कि सर हजुर, अब हामी दुवैजना शिक्षक महिमा कसरी गर्ने सर भनेपछि मन दिनुपर्छ सर, महिमा त भइहाल्नुहुन्छ नि, तपाईँ नै आउनुपर्छ र लिडर आउनुहुन्छ, अर्को सहायक अगुवाहरू आउनुहुन्छ भइहाल्छ नि सर, मन चाहिँ दिनुपर्छ भन्नुभएको थियो। आज त्यही अनुसार त्यही रफ्तार र महिमा चल्दै गयो। र त्यसै गरी जब 2081 साल फागुन 29 गतेको दिन यहीँबाट सर म्याम जानुभयो र उद्घाटन गर्नुभयो। र त्योभन्दा अगाडि पनि क्यान्सर रोगदेखि लिएर हरेक डिप्रेसनमा रोग गएका व्यक्तिहरू पनि आज उठाउनु भएको थियो भने सर म्याम जाने बेलामा एकजना बुवा हुनुहुन्थ्यो, हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, एकदम प्यारालाइसिसले भेटेको त्यो अवस्था थियो। जुन दिन सर म्यामले को वचन सुनाउनु भयो, वचन सुनिसकेपछि त्यसको अर्को हप्ता त जुरुक्क उठेर लट्ठी टेक्न छोडेर पनि आज महिमा गर्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो। त्यसैले हिजोको दिन 15-20 वर्षसम्म चाहिँ जाडक्सी खाएर मातेर घर झगडा त मात्र होइन, समाजलाई नै झगडा गरेर हिँड्ने व्यक्तिहरूलाई आज परमेश्वर पिताले सही ठाउँमा ल्याएर आज एकदम उत्साहित भएर महिमा गर्न सक्ने योग्य ईश्वरले बनाउनु भएको छ। त्यसैले ईश्वर महान हुनुहुन्छ। मेरो कार्य गर्दै गर मेरो सन्तान, तिम्रो काम म गर्छु भन्नुभएको थियो। आज परमेश्वर पिताले पनि हाम्रो जीवनमा, मेरो जीवनमा पनि यस्तै कार्य गर्नुभयो भन्दै हजुरको घर परिवारमा सुख शान्ति समृद्धि आनन्द दिइसक्यो भन्दै हजुरहरूको गवाईले पनि मेरो जीवनमा, मेरो शाखामा अमृतमय काम भइसक्यो भन्दै हजुरहरू मेरो शाखाको गवाई र मेरो गवाईले पनि हजुरहरूको घर परिवारमा अमृतमय काम भइसक्यो भन्दै यस स्टेजबाट म ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद दिँदै आजको यस महिमाका प्रस्तोता नानुले पनि उच्च सम्मान व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु ईश्वर पितालाई।